यी पाँच कुरा यदि तपाईँ गर्दै हुनुहुन्छ र गर्नुहुन्छ भने तपाईँ जीवनमा कहिले पनि प्रोग्रेस गर्न सक्नुहुन्न। तपाईँ सधैँ एभरेज रहनुहुन्छ र तपाईँ सधैँ दुःखै मात्र पाइरहन्छ। लास्टको पोइन्ट सबैभन्दा इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कतै तपाईँले यही गल्तीहरू त गरिरहनु भएको छैन, यिनै कुराहरू त गरिरहनु भएको छ, आफ्नो जीवनमा पनि चेक गर्नुहोला। हो, पहिलो पोइन्ट रहेको छ comparing yourself to other। हामीले जीवनमा प्रायः जसो समय हामी अरूलाई कम्पेयर गरिरहेको छौँ, अरूसँग हेरिरहेका हुन्छौँ, आफूले भन्दा अरूले के गरिरहेछ भन्ने कुरामा फोकस गर्छौँ। यदि तपाईँले आज अनलाइन खोलेर या कुनै पनि सोसियल मिडियामा जानु भने सबै मान्छे आफ्नो फिल्डमा एक्सपर्ट छन्। तपाईँलाई कति मिनट लाग्छ त्यो एक्सपर्ट भएको हेर्नलाई? र त्यो कोही पनि मान्छेले आफ्नो समय या आफ्नो जीवन लगाएर चाहिँ कुनै पनि एउटा कुरामा एक्सपर्ट भयो भने या उसलाई 20-25 वर्ष त्यो ठाउँमा पुग्न लागेको छ भने हामीलाई गएर रिल्स हेर्नलाई या कुनै पनि एउटा भिडियो हेर्नलाई, 10 जनाको भिडियो हेर्नलाई कति मिनट लाग्छ? 5 मिनट लाग्छ। हामी 5 मिनटमा डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीलाई हेर्न सक्छौँ कि जो उनीहरूको टपमा छन् र तिनीहरूको जीवन हेरेर, उनीहरूको पर्फेक्ट लाइफ देखेर हामी के सोच्छौँ, अहो हाम्रो जीवन त खत्तम रहेछ या म त त्यस्तो रोइन्छु भनेर हामी कम्पेयर गरिरहेको छौँ। So that, my dear friends, हाम्रो समाजमा आजभोलि कम्पेरिजन सबैभन्दा बढी हुन्छ र तपाईँले आफूले पनि कम्पेरिजन गर्दै गर्नुभएको हुन्छ। So that first of all, learn to not compare। तपाईँले कम्पेयर आफ्नो ओल्ड भर्जनसँग आफूलाई गर्नु होला। फर्स्ट थिङ, यदि तपाईँ अरूसँग कम्पेयर गर्नुभएको छ भने तपाईँ सधैँ अरूमा फोकस गर्छ। जो मान्छे अरूमा फोकस गर्छ त्यो सधैँ तल गर्छ, जो आफूमा फोकस गर्छ त्यो प्रोग्रेस हुन्छ। सो that तपाईँले सबैभन्दा पहिलो कुरो आफूमा फोकस गर्नु पर्यो। Second thing is excuses and procrastination। यो त म भोलि गर्छु, यो भइसकेपछि गर्छु, यस्तो कुरा भएपछि गर्छु भनेर हामी प्रायः जस्तो समय चाहिँ प्रोकास्टिनेट गरिरहेको छौँ या आफूले राखेको डिजायर गोल या आफूले गर्छु भनेका कुराहरू भोलिलाई टारेर राखेको हुन्छ या प्रोकास्टिनेट गरिरहेको छौँ। यो भएपछि, बेटर भइसकेपछि, यस्तो भइसकेपछि म गर्छु अनि मात्र म गर्छु भनेर साँचिराखेको छु। जति तपाईँ भोलिलाई साँच्नुहुन्छ त्यति धेरै तपाईँमा सेल्फ डाउट आउँछ। जति धेरै तपाईँ एक्सन्स गर्नुहुन्छ त्यति धेरै तपाईँको सेल्फ कन्फिडेन्स पनि बिल्डअप हुन्छ। तपाईँको सेल्फ कन्फिडेन्स तपाईँले ऐनामा हेरेर भनेर या तपाईँले केही सोचेर तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप हुँदैन। तपाईँले पास्टमा के गर्नुभएको छ, तपाईँको पास्ट एक्सपिरियन्स के छ भन्ने कुराले नै तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ या तपाईँले अगाडि गर्न सक्ने, चुनौतीहरूलाई सामना गर्न सक्ने या कुनै पनि कुरा गर्न सक्ने हिम्मत बढ्छ। सो my dear friends, कुनै पनि कुरा एक्सक्युज गरेर या कुनै पनि कुरा तपाईँ प्रोकास्टिनेट गरिरहनु भएको छ भने तपाईँ कहिले पनि जीवनमा अगाडि बढ्न सक्नुहुन्न। So that start small। केही कुरा भोलिको लागि गर्छु भनेर चाहिँ गर्नुहोस्, तर तपाईँले सानो टार्गेट राख्नुहोस्, सानो गोल राख्नुहोस्, तर गर्छु भनेको कुरा चाहिँ तपाईँले कम्प्लिट गर्नुहोस्। कि गर्दिनँ भन्नुहोस्, तर गर्छु भनेर कुनै कुरा पनि तपाईँले ठान्नु भएको छ, कुनै कुरा भनिसक्नु भने तपाईँ त्यसलाई कम्प्लिट गर्नुहोस्। थर्ड थिङ रहेको छ staying in a negative environment। हो, तपाईँ जस्तो मान्छेको सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ, तपाईँले चाहेर या नचाहेर भए पनि। सफल मान्छेको तपाईँ सधैँ हेर्नु भने सफल मान्छेले कहिले पनि त्यस्ता अनप्रोडक्टिभ र त्यस्ता मान्छेको सङ्गत गर्दैन जसले उनीहरूको सफलता तल दिन्छ या जो जो मान्छेको सङ्गत गर्दै गर्दा प्रोग्रेस हुँदैन। सो my dear friend, तपाईँले पनि आफ्नो जीवनमा कस्तो मान्छेको म सङ्गत गरिरहेको छु, कस्तो मान्छेको सर्कलमा छु र कस्ता विचारधारा बोक्ने मान्छेसँग छु भन्ने कुराले तपाईँको सफलतामा ठुलो भूमिका प्ले गरिरहेको छ। सो that यदि तपाईँ सफल बन्न चाहनुहुन्छ, यदि अगाडि जीवनमा प्रोग्रेस गर्न चाहनुहुन्छ, यदि तपाईँले भनेको कुरा अचिभ गर्न चाहनुहुन्छ भने तपाईँ यस्ता मान्छेको सर्कलमा बस्नु जो मान्छेले तपाईँलाई अपलिफ्ट गर्नलाई, अगाडि बढ्नलाई हौसला, प्रेरणा र हिम्मत दिने गर्छन्। न कि तपाईँ यस्तो मान्छेमा बस्नुभयो जहाँ उनीहरूको अलरेडी खराब सङ्गत छ, चारजना चाहिँ जडिया छ या केही छ भने तपाईँ जानु भने तपाईँ पाँचौँ जडिया बन्नुहुन्छ। सो my dear friends, तपाईँ तपाईँको पाँचजना फ्रेन्डको, तपाईँको पाँचजना सराउन्डिङको एभरेज हुनुहुन्छ। सो that तपाईँको सराउन्डिङको छ भन्ने कुरालाई एकदम ध्यान दिनु होला। र चौथो रहेको छ इग्नोर हेल्थ। हो, यो समयमा आज तपाईँ जुन समयमा हुन्छ, तपाईँलाई मिठो मिठो खाना मन लाग्छ, सबै थोक। आज हामी जङ्क फुड भनिसकेपछि सबैभन्दा एडिक्टेड छौँ। सो my dear friend, तपाईँ जति अहिले तपाईँको हेल्थलाई इग्नोर गरिरहनुहुन्छ, जति तपाईँ अहिले तपाईँको हेल्थलाई लापरवाही हिसाबले ट्रिट गरिरहनुहुन्छ, पछि यसले तपाईँलाई दुःख दिन्छ। किनकि एट the end तपाईँको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँको स्वास्थ्य हो। यदि तपाईँलाई आज सानो मात्र कुरा केही भयो भने तपाईँले पाएका यी सबै खुसी एकैछिनमा बिलाउँछन्। तपाईँले जतिसुकै सम्पन्न हुनुहोस्, जतिसुकै थोक होस्, तपाईँको यदि हेल्थ तपाईँसँग छैन भनेपछि त्यसको केही पनि अर्थ छैन। सो that अहिलेको समयमा तपाईँ एक्सर्साइज गर्नुहुन्छ, गुड फुड खानुहुन्छ, हेल्दी हुन फोकस गर्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ, भोलिको दिनमा तपाईँलाई यो सबै कुरा सफलता पाए नपाए पनि तपाईँ एउटा हेल्दी जीवन बाँच्न सक्नुहुन्छ। आज तपाईँ जङ्क खाइरहनुपर्छ, तपाईँको हेल्थलाई लापरवाही गरिरहनुपर्छ भने भोलि तपाईँ सफल भए पनि असफल भए पनि लास्टै दुःख पाउनुहुन्छ। So my dear friends, one of the most important point भनेको तपाईँले आफ्नो हेल्थलाई सधैँ फर्स्ट प्रायोरिटीमा राख्नु होला। And last and most important point रहेको छ र अघि मैले पनि भनिसकेको छु, not learning a new skill। हामी एक समयमा आइसकेपछि हामी हाम्रो प्यासन खोज्नमा कुदिराखेको हुन्छौँ, हामी यस्तो कुरामा अड्किराखेको हुन्छौँ, हामी सिक्नलाई रेडी हुँदैनौँ। हामीले जति जानेको कुरा छौँ त्यतिमै स्टक रहन्छौँ। सो my dear friend, यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने कुनै पनि एउटा स्किल, तपाईँले जुनसुकै स्किल सिक्दा पनि हुन्छ, कुनै पनि एउटा स्किलमा लागेर त्यो स्किललाई मास्टरी गर्न या न्यू न्यू कुराहरू चाहिँ इच डे सिक्नु भने तपाईँ जीवनमा प्रोग्रेस गर्दै जान्छ या।
तपाईँले चाहेको जीवनमा तपाईँ एक न एक दिन पुग्नुहुन्छ। र तपाईँलाई थाहा छ, विनर र लुजरमा के डिफरेन्स छ? विनर सधैँ लर्न गर्छ, विनर सधैँ एक्सप्लोर गर्छ, विनरले सधैँ नयाँ पोसिबिलिटी खोज्छ, ऊ नयाँ नयाँ कुराहरू सिक्न खोज्छ र लुजर सधैँ एउटै कुरामा रहन्छ र पछुताएर बस्छ। So my dear friend, start learning each day. हरेक दिन के कुरा सिक्न सकिन्छ, हरेक दिन लर्निङमा फोकस गर्नु होला। Dreaming, keep working, see you in next video.